안녕하세요, नमस्ते। आशीर्वाद कोरियन भाषा स्कुल भक्तपुरबाट म भोला तिवारी। आज मैले EPS TOPIK new course book chapter 22 को एउटा 정보 लिएर आएको छु। आजको 정보को 제목 शीर्षक रहेको छ 의약품 구입। 의약품 구입 भनेको, 의약품 भनेको औषधि, औषधि, 구입 भनेको खरिद गर्ने अथवा किन्ने भन्दा भनेको, खरिद गर्ने अथवा किन्ने, किन्ने भन्दा भनेको के रहेछ? 의약품 구입 भनेको औषधि खरिद गर्ने अथवा चाहिँ औषधि किन्ने भन्दा भनेको छ। अब यसको विस्तृत रूपमा अध्ययन गरेर हेरौँ। 병원에서 भनेको हस्पिटलबाट, हस्पिटलबाट 처방 받은, 처방 भनेको डाक्टरले दिने पुर्जी, डाक्टरको पुर्जी, डाक्टरको पुर्जी, बिरामीलाई डाक्टरले दिने कुन रोग लागेको छ, के औषधि खानुपर्छ भनेर एउटा डाक्टरले दिने प्रेस्क्रिप्सन हुन्छ, त्यसलाई 처방 भन्छ। 처방 डाक्टरको पुर्जी अनि 받은 पाएको, पाएको 약은 औषधि चाहिँ, औषधि चाहिँ 약국에서 भनेको औषधि पसलबाट, औषधि पसलबाट 사야 합니다 भनेको चाहिँ किन्नुपर्छ। यो 사야 합니다 भनेको किन्नुपर्छ भन्दा भनेको किन्नुपर्छ। के रहेछ? 병원에서 처방 받은 약은 약국에서 사야 합니다। हस्पिटलबाट डाक्टरको पुर्जी पाएको अथवा डाक्टरको प्रेस्क्रिप्सन पाएको औषधि चाहिँ औषधि पसलबाट किन्नुपर्छ भनेर भनेको छ। 처방전은 भनेको प्रेस्क्रिप्सन अथवा डाक्टरको पुर्जी अथवा डाक्टरको सिफारिस पत्र पनि हुन्छ। डाक्टरको सिफारिस भनेर भन्न पनि सकिन्छ, डाक्टरको पुर्जी भनेर पनि भन्न सकिन्छ। डाक्टरको पुर्जी खाजीको लिएर 약국에 가면 औषधि पसलमा जानुभयो भने, या के रहेछ? 약국에 가면 भनेको औषधि पसलमा जानुभयो भने 약사가 भनेको औषधि पसलेले 처방전에 भनेको डाक्टरको सिफारिस पत्रमा अथवा प्रेस्क्रिप्सनमा 적인 भनेको लेखिएको 약을 औषधिलाई 조제해 주고 तयार गरिदिन्छ र 복용 방법을 알려줍니다 खाने तरिका बताइदिन्छ भनेर भनेको छ। यो 처방전 भनेको डाक्टरको सिफारिस पत्र लिएर औषधि पसलमा जानुभयो भने औषधि पसलेले त्यो औषधि डाक्टरले तयार पारिदिएको त लेखिएको त्यो लेखिएको औषधि कतै 약사가 भनेको औषधि पसलेले तयार गरिदिन्छ र खाने तरिका पनि बताइदिन्छ भनेर भनेको छ। 약사가 주는 औषधि पसलेले दिने 약 봉투에는 औषधिको झोलामा चाहिँ 환자의 भनेको बिरामीको 이름과 नाम र 나이 भनेको बिरामीको उमेर, 약의 명칭과 औषधिको नाम र 복용법 भनेको खाने तरिका, 주의사항 भनेको होसियार गर्नुपर्ने अवस्था 그리고 र 약사와 औषधि पसले र 약국에 대한 औषधि पसलको बारेमा 정보 등이 भनेको सूचना अथवा सूचना लगायत 적혀 있습니다 भनेको लेखिएको हुन्छ भनेर भनेको छ। 간단한 의약품은 साधारण औषधि चाहिँ 의사의 처방전이 없어도 डाक्टरको प्रेस्क्रिप्सन नभए पनि 약국에서 औषधि पसलबाट 직접 आफैले 구입할 수 있습니다 किन्न सकिन्छ। के भनेको छ फेरि एकचोटि यसलाई हेरौँ। 병원에서 처방 받은 हस्पिटलबाट प्रेस्क्रिप्सन पाएको अथवा डाक्टरको सिफारिस पत्र पाएको 약은 औषधि चाहिँ 약국에서 औषधि पसलबाट 사야 합니다 भनेको किन्नुपर्छ भनेर भनेको छ। 처방전을 प्रेस्क्रिप्सन 가지고 लिएर 약국에 가면 औषधि पसलमा जानुभयो भने 약사가 औषधि पसलेले 처방전에 적힌 भन्दा भनेको डाक्टरको पुर्जीमा लेखिएको 약을 औषधिलाई 조제해 주고 तयार गरिदिन्छ र 복용 방법을 खाने तरिका 알려줍니다 सिकाइदिन्छ भनेर भनेको छ। 약사가 주는 औषधि पसलेले दिने 약 봉투에는 औषधिको झोलामा चाहिँ 환자의 이름과 बिरामीको नाम र 나이 बिरामीको उमेर, 약의 명칭과 औषधिको नाम र 복용법 खाने तरिका, 주의사항 भनेको औषधि खानुपर्ने बेलामा होसियार गर्नुपर्ने अवस्थाहरू 그리고 अनि 약사와 약국에 대한 औषधि पसले र औषधि पसलको बारेमा 정보 등의 सूचना अथवा जानकारी लगायतको 적혀 있습니다 लेखिएको हुन्छ। 간단한 साधारण 의약품은 औषधि चाहिँ 의사의 처방전이 없어도 डाक्टरको पुर्जी नभए पनि, डाक्टरको चाहिँ सिफारिस पत्र नभए पनि 약국에서 औषधि पसलबाट 직접 구입할 수 있습니다। आफैले किन्न सकिन्छ। त्यसको लागि डाक्टरको सिफारिस पत्र परेन। डाक्टरको सिफारिस पत्र भनेर यसलाई अब यो याकगुक औषधि पसलको नाम यहाँनिर अब यहाँ अक्षर साना छ, देख्न त देखिँदैन। डाक्टरको पुर्जी भनेको यो हो। यहाँनिर बिरामीको नाम, उमेर अनि खानुपर्ने औषधिहरू यो सबै यसमा लेखेको हुन्छ। यो याक पोङथु भनेको चाहिँ यो औषधिको झोला। यो औषधिको झोलाभित्रमा हामीले अथवा बिरामीले खाने औषधिको के के औषधि खानुपर्छ एउटा एउटा पोका बनाइदिन्छ। एकपटक खाने एउटा पोका, धेरैवटा औषधि रहेछ भने पनि एउटा पोकामा यो दिनको यति पटक खाने भनेर लेखिएको हुन्छ। त्यसको यो औषधिको झोलाको बाहिर यहाँनिर दिनको यति पटक खाने अनि कति पटक खाने, कसरी खाने, खाना अघि खाने कि खाना पछाडि खाने कि त्यो औषधिको झोलामा लेखिएको हुन्छ भनेर भनेको छ। अब योभन्दा तल हेरौँ। 약을 사고 싶은데 औषधि किन्न चाहनुहुन्छ तर 약국이 문을 닫았으면 औषधि पसल बन्द छ भने 어떻게 할까요? के गर्नुपर्छ होला त? औषधि किन्न चाहनु किन्नुपर्ने छ, औषधि किन्नुपर्ने छ, तर औषधि पसलको ढोका चाहिँ बन्द छ भने के गर्नुपर्छ होला त भनेर भनेको छ। 이때는 यो समयमा चाहिँ अथवा यो बेलामा चाहिँ, यो समयमा चाहिँ 휴일 지킴 약국, 휴일 지킴 약국 भनेको चाहिँ बिदाको बेलामा खोल्ने औषधि पसल, बिदामा पनि खोल्ने औषधि पसल, औषधि पसल। 휴일 지킴 약국 भनेको बिदाको बेलामा पनि, बिदाको समयमा पनि खोल्ने औषधि पसलको साइथु भनेको साइट, साइट अनि हाम्रो यो ठेगानामा सर्च गर्यो भने यहाँ 찾아보면 सर्च गरी हेर्नुभयो भने 됩니다 हुन्छ भनेर भनेको छ। औषधि किन्नुपर्ने छ, औषधि खानुपर्ने छ, तर औषधि पसलहरू चाहिँ बन्द छ भने बिदाको बेलामा पनि औषधि पसल खोलेको, खोल्ने यो 휴일 지킴 약국 भनेको बिदाको बेलामा पनि खोल्ने औषधि पसलको यो साइट हो। यो साइटमा र यो ठेगानामा खोज्नुभयो भने, 찾아보면 खोज्नुभयो भने 됩니다 हुन्छ। 늦은 밤에 ढिला राति, राति अबेरा 문을 여는 약국이나 भनेको औषधि पसल खुल्ने औषधि पसल वा 휴일이나 बिदा वा 주말에도 सप्ताहन्तमा पनि 문을 여는 ढोका खोल्ने, 문을 여는 भनेको ढोका खोल्ने, 약국을 भनेको औषधिलाई 지역별 क्षेत्र अनुसार, सिगान्ते 별로 भनेको समय अनुसार 손쉽게 검색할 수 있습니다। सजिलै सहज तरिकाले सर्च गर्न सकिन्छ भनेर भनेको छ। यो न तल 안전상비 의약품은 सुरक्षित साधारण औषधि चाहिँ, यो 안전상비 의약품 भनेको सुरक्षित साधारण औषधि चाहिँ 편의점에서도 डिपार्टमेन्टल स्टोरमा पनि 판매합니다 भनेको बिक्री गरिन्छ भनेर भनेको छ। 편의점에서 डिपार्टमेन्टलबाट 판매하는 बिक्री गर्ने 약은 औषधि चाहिँ 가벼운 증상에 हलुका लक्षण भएको 사용할 수 있는, 증상에 भनेको हलुका लक्षणमा 사용할 수 있는 प्रयोग गर्न सकिने 약으로 औषधिको रूपमा 의사의 처방전이 없이 भनेको डाक्टरको पुर्जी नभए पनि, डाक्टरको प्रेस्क्रिप्सन नभए पनि 살 수 있습니다 भनेको किन्न सकिन्छ भनेर भनेको छ। 편의점에서 डिपार्टमेन्टल स्टोरबाट 살 수 있는 किन्न सकिने 약은 औषधि चाहिँ 아래와 같습니다 तलका जस्ता छन् भनेर हामीलाई यहाँ तल कुन अवस्थामा डाक्टरको पुर्जी नभए पनि औषधि किन्न सकिन्छ, कुन कुन औषधि किन्न सकिन्छ भनेर हामीलाई यहाँनिर दिएको छ। 안전상비 의약품 भनेको सुरक्षित साधारण औषधिहरू।
के के छन् त अब? हेएलजे भनेको चाहिँ यो ज्वरोको औषधि, कुन बेला? एरी नाल्ते मग्नुन्याक, ज्वरो आएको बेलामा खाने औषधि। यो हेल्जे भनेको चाहिँ यो एउटा औषधि पसल अथवा डाक्टरको पूर्जा नभइकन, डाक्टरको पुर्जी नभए पनि किन्न सकिँदैछ हेल्जे ज्वरोको औषधि। यो एरी नाल्ते मग्नुन्याक ज्वरो आएको बेलामा खाने औषधि भन्न भनेको छ। अनि यो छिन्थोङछे भनेको छ, यो भनेको पेन क्लिनर, दुखाइ कम गर्ने औषधि। मरिना टाउको अथवा यी भनेको दाँत दुख्ने लगायतको थोङजाङी सुन्दै दुखाइ भएको बेलामा मग्नुन्याक खाने औषधि भन्न भनेको छ। यो छिन्थोङजे कहिले खाइँदैछ? दुखाइ धेरै भएको बेला, टाउको दुखेको अथवा दाँतहरू दुखेको लगायतका यो दुखाइ कम गर्ने बेलामा खाने औषधि। थुङजिङी इसुल्ते मग्नुन्याक भनेको दुखाइ कम गर्नको लागि खाने औषधि। अनि यो खाम्गियाक भन्न भनेको छ। खाम्गियाक भनेको चाहिँ रुगाखोकीको औषधि। खाम्गिए खल्ले सुल्ते रुगाखोकी लागेको बेलामा मग्नुन्याक खाने औषधि। यो रुगाखोकी लागेको छ भने अथवा यो दाँतहरू दुखेको छ, टाउकोहरू दुखेको छ अनि ज्वरो आएको छ भने यी औषधिहरूको लागि चाहिँ डाक्टरको प्रेसक्रिप्सन नभए पनि किन्न सकिने रहेछ। यसै गरी सोआजे भनेको पाचक, खाना धेरै खाएर अथवा खराब खाना खाएर हामीलाई यो सोआजे पाचक भन्ने औषधि खानुपर्ने भयो भने सोआगा अन्थेगना अपच भएको वा ख्वासिक दुमुरो ओभर खाना अथवा चाहिने हाम्रो शरीरलाई जति चाहिने छ त्योभन्दा बढी एकदम धेरै कोचेर, मिठो छ भनेर धेरै कोचेर खाएको लगायत। अनि फेगा आफुल्ते मौनुन्याक भनेको पेट दुखेको बेलामा खाने औषधि, पेट दुखेको बेलामा खान सकिँदैछ। ख्वासिक भनेको ओभर खानु, चाहिने भन्दा आवश्यकता भन्दा बढी खानु ख्वासिक। अनि त्यस पछाडि सोआगा अन्थोइगना भनेको अपच भएको बेलामा यो सोआजे पाचक भन्ने खायो भने हुने रहेछ। यसले चाहिँ हाम्रो शरीर, हाम्रो पेट डाइजेस्ट गर्नलाई मद्दत गर्छ। अनि छिसाछे भन्दा छ। छिसाछे भनेको चाहिँ यो पखालाको औषधि। छिसाछे भनेको पखालाको औषधि। सल्सारुल ममसुके हागी उये भनेको पखाला रोकथाम गर्नको लागि। सल्सारुल भनेको पखाला, यो ममजुदा रोकथाम गर्नु, ममजुगे हागी उये भनेको पखाला रोकथाम गर्नको लागि मग्नुन्याक भनेको खाने औषधि भन्न भनेको छ। यो पनि हामीले डाक्टरको पुर्जी बिना किन्न सकिँदैछ। अनि यो फास्ट भन्नु छ, यो फास्ट टेप दुखाइ कम गर्नको लागि हाम्रो शरीरको कुनै अङ्गमा दुखेको छ भने यो फास्ट टेप लगायो भने दुखाइ कम हुन्छ। यो चाहिँ खुन्युक हिँड्ने मांसपेशी वा खन्जरी भनेको चाहिँ जोर्नीको आफुल्ते दुखेको बेलामा फुचिकन टाँस्ने वा पुरिनु न्याक भनेको छर्कने औषधि। यो फासु भनेको चाहिँ यो पनि डाक्टरको पुर्जी बिना नै पाइने औषधि रहेछ। खुनिकिन भनेको मांसपेशी वा खन्जरी आफुल्ते भनेको जोर्नी दुखेको बेलामा फुचिकन टाँस्ने अथवा पुरिनु न्याक भनेको छर्कने औषधि भन्दा भनेको छ। यी कुराहरू चाहिँ हामीले डाक्टरको पुर्जी बिना, डाक्टरको सिफारिस पत्र बिना पनि हामीले सजिलै किन्न सक्छौँ। अनि त्यस पछाडि अरू भित्री रोगको उपचार गर्नु पर्यो, अन्य उपचार गर्नु पर्यो, छालाको चेक जाँच गर्नु पर्यो भने त्यो चाहिँ डाक्टरको सिफारिस पत्र नभइकन हामीले पाउन सक्दैनौँ। त्यो बेला चाहिँ डाक्टरको सिफारिस पत्र अनिवार्य चाहिन्छ र जुन हस्पिटलमा हामीले उपचार गर्छौँ त्यही हस्पिटलको नजिकैको औषधि पसलबाट हामीले किन्न सक्छौँ भन्ने कुरा लेखेको रहेछ। र अब अर्को त्यही च्याप्टरको पनि भिडियो लिएर आउनेछु। हस्त, नमस्ते।